नगरपालिकाभित्रै पानीको अभाव। ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 2 निशंखेमा खानेपानी पाइँदैन। यहाँका स्थानीय 2 किलोमिटर टाढा रहेको जोरधारा र निगालेमा रहेको ढुङ्गेधाराबाट पानी ल्याउँछन्। निशंखेबाट जोरधारा र निगाले जानका लागि 3 देखि 4 घण्टासम्म लाग्ने गर्छ। अहिले माध्यमिक शिक्षा परीक्षा एसईई चलिरहेकाले अन्य विद्यालयबाट विद्यार्थीहरू परीक्षा दिनका लागि यहाँ आएका छन्। उनीहरू खानेपानीको समस्या झेल्न बाध्य छन्।
विद्यार्थीको लागि होइन, यहाँ परीक्षा छ, त्यसको लागि आएका थियौँ। अनि खानेपानी यहाँ पाइएन, खानेपानी पाएन, 1 घन्टा जस्तो जानुपर्छ पर।
स्थानीयलाई खानेपानी जो गर्न धौधौ परिरहेको अवस्थामा विद्यार्थी थपिएपछि झनै समस्या परेको स्थानीयको गुनासो छ।
विद्यार्थीहरू आइरहेछ जात दिनलाई, खानेपानी छैन। अब उनीहरूलाई खानेपानी बोकेर खुवाउनु पर्ने हुन्छ। बोकेर खुवाउनुलाई अब 10 मिनट लाग्छ हामीले बोकेर ल्याउँदाखेरि। उनीहरूलाई सुविस्ता हामीले अब दिनुपर्ने हो, तर के गर्नु, पानी नभएको कारणले गर्दाखेरि हामी आफै लागि परिरहेछ।
निशंखेमा खानेपानीको दीर्घकालीन समाधानका पहल नभएको पनि होइन। 3 वर्ष अघि अँधेरीको छिपछिपे खोलाबाट पानी ल्याउने योजना सुरु भएको थियो, तर एकमुष्ट बजेट निकास हुन नसक्दा खानेपानी आयोजना पूरा हुन नसकेको स्थानीय सरकारको भनाइ छ। अबको एक वर्षमा खानेपानी आयोजना पूरा गर्ने बताइएको छ।
ठ्याक्कै अबको एक वर्षमा आउने बजेटबाट चाहिँ निशंखेको जनताले सहज रूपमा पानी खान पाउँछन्, त्यो कुरामा हामी विश्वस्त छौँ। ठोट्ने खोलाको शिरबाट 110 एमएमको मोटो पाइपमा ल्याएर ओखलढुङ्गाको बिप्लाटेमा एउटा रिजर्भ ट्याङ्की बनाएर त्यहाँबाट अर्को ट्याङ्की चाहिँ निशंखे भन्दा अलि मासतिर नागी डाँडा वनमा बनाएर वितरण गर्ने योजना छ। त्यो योजना सम्पन्न भइसकेपछि आउने सालबाट चाहिँ सहज रूपमा पानी खाने वातावरण बन्छ।
गाईबस्तु तथा होटल सञ्चालकहरूले गाडी मार्फत खानेपानी बोकेर उपभोग गर्दै आएका हुन्। खानेपानी समस्याको दीर्घकालीन समाधान हुने आशामा स्थानीय रहेका छन्। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।